पत्नीले अगुल्टाले हानेको पति गाना सुन्दै तर्सिन्छ भने जस्तो मने उहाँ त भिडन्तको शब्द सुन्न साथ मने थुरथुर काप्न थाल्नुभयो। हामी विगत युद्धकालमा पनि मने भिडन्त गरेरै आएका हौँ, अहिले पनि मने पार्टीभित्र र बाहिर भिडन्तै गरिरहेछौँ। भिड्ने भए भिडौँ, हिँड्ने भए हिँडौँ।
अब हामी तिनजना यहाँ आएका छौँ, मोटामोटी सहमति जुटिसकेको छ। उहाँको त बानी नै त्यही हो, टिमुर्किरहने टिमुर्किरहनुहुन्छ, केही छैन। अब भिडौँ, मैले बाँडेँ है त। ल त राई जुमाजी, प्लान सुरु गर्नुहोस्।
के बाबा हेलो हलाई कस्तो कन पार तपाईँले हलाई तपाईँले हलाई यो ब्ल्याक त ज्यान पनि खेल्दै खेल्दै हलाई यो कम्युनिस्टहरूको विश्वास छैन हलाई।
बडो अचम्मसँग उहाँले हँसाउनुहुन्छ। उहाँलाई घरकाको पनि विश्वास छैन, मने अर्काको पनि विश्वास छैन। त्यही भएर मने राजनीतिमा पछि परेपछि मान्छे तनावले दुब्लाएको त देखिया थियो, तर हाइट नै कम भएको चाहिँ मैले नेपालमा पहिलोपटक देखिया छ। जो मान्छेले राजनीति राम्रो गर्न जान्दैन त्यसलाई ब्लाइन्डको के मतलब? बरु म तास खेल्न पनि जानेछु, राजनीति खेल्न पनि जानेछु। ल मेरो तर्फबाट मने कति भने 17,000 प्लेन आयो, मने 17,000 ठोक्यो।
बिस्तारै गर्नु न, बिस्तारै गर्नु। भर्खर मात्रै पार्टी एकीकरण भएको छ, यो 17,000को चिजले त सङ्कट पर्छ।
मने तपाईँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
यो विषयले सरकारलाई तलमाथि पार्न सक्छ, बडा गम्भीर कुरा हो, चुप्प लाग्नुहोस्। अब राई जुमाजी ब्लाइन्ड खेल्दै नखेल्ने भन्नुहुन्छ कि अब हेरेर चलौँ कि डाइरेक्ट सो गरिदिउँ?
मैले तपाईँलाई प्रधानमन्त्रीमा समर्थन गर्न भनेको यसरी हेरेर चल्नका लागि होइन। राजनीतिमा ब्लाइन्ड पनि चल्नु हुँदैन। बरु मने दुई तिहाई पनि हामीसँगै छ, मने विदेशीको समर्थन पनि अलिअलि मने उत्तरतिरबाट पनि सङ्केत आइसकेका छ, मने दक्षिण पनि मिलाउन प्रयास हुँदैछ। तपाईँ र म अहिले साइड सिन गरौँ।
उपेन्द्र अधिकारी बिस्तारै है,
दु दु दु
यता हेर्नुहुन्छ, यो सत्ता ल्याउनु न, सत्ता सत्ता ल्याउनु न, सत्ता।
नदेखाउनु मलाई। मने यो मेरो तर्फबाट हाफ झोला,
म चाहिँ प्लानमै छु है साथीहरू, म प्लानमा छु।
ए बाबा कन पारा फेरि तपाईँको हलाई षड्यन्त्र किन षड्यन्त्र हलाई? ए बाबा के गर्नु भयो हलाई यो?
तास एकता, अस्ति भर्खर हामीले पार्टी एकता, अहिले तास एकता।
मने दुई तिहाईमा यो चल्छ, तपाईँ ढुक्क हुनुहोस्।
नचल्ने भनेको डेमोक्रेसीमा मात्रै।
ए बाबा यसो नगर न बड्डा हलाई, यस्तो गर्नु हुन्न के हलाई? त्यही भएर तपाईँहरूसँग बसेर यस्तो फोहोरी खेल खेल्दै मन लाग्दैन।
मने जसले सिङ्गो बहुदलीय व्यवस्थालाई राजनीतिलाई मने एउटा फोहोरी खेल बनाएर राजनीति गर्यो, उसले जब तासलाई फोहोरी खेल भन्दा मने हामी अचम्मित भएका छौँ। हिजो हामीले मने यो बहुदलीय व्यवस्थालाई पनि फोहोरी व्यवस्थै भनेका थियौँ। हामी त मने चुर्लुम्मै डुबिसक्यौँ, तपाईँ डुब्दा के हुन्छ?
को हो? चित्रगुप्त को?
आजु आइसक्यो,
को को आएका छन् रे?
यो आर्जु होइन, बाघ गर्जु जस्तो छ, कन्फर्म बाघ गर्जु।
मने कुन पार्टीका कार्यकर्ता हुने?
देशका मसियाहरू होला भन्ठानेको त हँसियाहरू पो आउनु भएको रहेछ।
ए बाबा हलाई, ए नानी आँखा देखिन हलाई,
भइसकेका रुखका हाँगा पनि छन्। भने हामी उहाँको रूप देखेर, उहाँको फेसन देखेर अचम्मित भएका छौँ, छक्क परेका छौँ, भने टुवा परेका छौँ। राष्ट्रपति पनि होइन, भने प्रथम महिला पनि होइन, भने अन्तिम महिला पनि होइन, भने हामीले को भन्ने चिन्न सकेनौँ। आफ्नो परिचय आफै दिनुहोस् बालिका।
बालिका होइन, चित्रगुप्तिका। तपाईहरूको कर्म संस्कारको हिसाब पुस्तिका, मृत्युराज यमराजका अकाउन्टेन्ट श्री चित्रगुप्तकी सेकेन्ड सेक्रेटरी हुँ म।
बाफ्रे, खत्रै दाजु पो रहेछ। म त मसालको कार्यकर्ता आइछु भनेको थिएँ। ए चित्रगुप्तको सेकेन्ड सेक्रेटरी, नानीको थुतुनो हेर्दा त धुर्मुसेकी प्रथम सेक्रेटरी।
भयङ्कर गुप्त सुण्डमुण्ड छानबिन समितिले तयार पारेको उहाँहरूको जिन्दगीको प्रतिवेदन लिएर आऊ।
भने के हुन लाग्यो यो?
हामीलाई त्यो जिन्दगीको ल्याउनु पर्दैन, लाइफको प्रतिवेदन ल्याएको छ।
भयङ्कर गुप्त,
नर्कै आए पनि डर चाहिँ लागेको छैन, मलाई थुरथुर काँप मात्रै छुट्याएको छ।
कृपया तपाईँहरू मिलेर लाइनमा बस्नुहोस्।
पहिले लागेको छ।
म भने बिचमा बस्छु, अध्यक्ष यता।
तपाईँहरू नर्क जाने कि स्वर्ग जाने भन्ने कुरा त एकछिनपछि छिटो खानुहुन्छ। त्योभन्दा पहिले तपाईँहरूको आफ्नो अन्तिम इच्छा के छ बताउनुहोस्।
हुँदा हुँदा यहाँ आएर पनि अन्तिम इच्छा बताउनु पर्ने भयो। ठुलै दसैँ रहेछ यो पालि।
म खासै खतरा रहेनछ, म यतै बस्छु।
अब मेरो अन्तिम इच्छा चाहिँ के छ भन्दाखेरि हाम्रो राई युवाजीलाई जिन्दगीभरका लागि थला पारिदिनुहोस्। त्यसै पनि थला परिसक्नु भएको छ, उहाँलाई त म घुमाइराखेकै छु, भोलिका दिनमा पनि राम्रैसँग घुमाउनेछु। मेरो अन्तिम इच्छा भनेको उहाँलाई थला पारिदिए पुग्छ।
अब कस्तो जटिल कस्तो गर्छ। अब मेरो अन्तिम इच्छा भनेको हेर्नुहोस् नानी हो खालि भनेदेखलाई मेरो यो गल्ती हो, यो अवस्था मेरो पार्टीको अवस्था भनेदेखलाई अनि यो देशको अवस्था भनेदेखलाई सबै उहाँले गर्दा यस्तो भएको उहाँले।
धेरै वाह वाह नगर्नु न, अहिले लामखुट्टे छिर्छ म। त्यही रहेछ,
त्यही भएर उहाँलाई थाहा लगाइदिनुहोस्, यति भएपछि मलाई के पनि चाहिँदैन।
भने मित्रहरूले बडो सजिलो बनाइदिनु भएको छ मलाई। मेरो अन्तिम इच्छा भन्न पनि खासै भन्नु पर्दैन। उहाँले उहाँलाई सिधाइदिनुहोस् भन्ने, उहाँले उहाँलाई सिधाइदिनुहोस् भन्ने, उहाँहरू दुवैको इच्छा पुरा गरिदिनुहोस् भने मलाई के पनि चाहिँदैन।
हेर्नुहोस् त, यहाँसम्म आइपुग्दा पनि खुट्टा तान्ने प्रविधि अझै गएको छैन उहाँहरूको। अझ हाँसो उठ्दो कुरा त के छ भने उहाँहरू तिनैजनाले स्वर्ग जानको लागि लिखित निवेदन हाल्नु भएको रहेछ। को कता जाने भन्ने बारेमा चित्रगुप्तको नयाँ संहिता अनुसार तपाईहरूले केही प्रश्नको उत्तर दिनुपर्नेछ। तयार हुनुहुन्छ तपाईँहरू?
सुरुदेखि नै तयार छु नि,
भने मानेन भने न यता न उता होइन, खतरा पो मान्नै पर्यो।
ओके, म प्रश्न सुरु गर्छु। तपाईँलाई
नचढाउनु म छु।
भन्नुहोस्, तपाईँको अवसर के हो, चुनौती के हो?
अवसर आर्छु, चुनौती पनि आर्छु।
अनि तपाईँको?
यो त लोकसेवा आयोगको परिचय दिए जस्तो पो भयो त।
मेरो चाहिँ खास के छ भन्दाखेरि धेरै साथीहरूले पनि भन्नुहुन्छ, धेरैले मलाई जिज्ञासा राख्नुहुन्छ, कुरो के भन्दाखेरि प्रश्न के,
आफू बोल्ने मात्र होइन, कहिलेकाहीँ अरू बोलेको पनि सुन्नुपर्छ।
यो त रवि लामिछाने भन्दा पनि म कडा भएर दिन्छु।
भन्नुहोस्, तपाईँको अवसर के हो, चुनौती के हो?
हो, यसरी सरल भाषामा सोध न। अब मेरो अवसर भन्या दुई तिहाई, चुनौती भनेको सल्लाहकार र चुट्किला।
मने त्यति डायलग जमेन जति जम्ला भनेको थियो।
तपाईँको भन्नुहोस्।
मने जसको जाँड खानु उसैको जुङ्गा मोड्न पनि मिलेन। तर जहाँसम्म मेरो अवसर के हो भन्ने प्रश्न छ, मेरो अवसर भनेको मने पार्टी एकता नै हो। पार्टी एकता नभएको भए म अहिलेसम्म कता कता। त्यस कारणले गर्दा मने मेरो अवसर पार्टी एकता हो। जहाँसम्म मने चुनौतीको सवाल छ, मेरो चुनौती भनेको चाहिँ मने विद्वान दर्शकले आफै कुरा बुझ्छन्, प्रचण्डले भनिरहनु पर्दैन।
फोनमा नै मात्र बुझ्नु होला नि।
ल ठिक छ। अब हामी अर्को राउन्ड, दोस्रो राउन्डमा प्रवेश गर्नेछौँ। त्यो राउन्ड हो ट्यालेन्ट राउन्ड। यो राउन्डमा तपाईँहरूले आफ्नो कला देखाउनु पर्नेछ। पहिलो कला देखाउने पालो तपाईँको।
आज ठुलै दसैँ रहेछ। अब मैले कला देखाउनु पर्ने, हुन त म सानोतिनो कलाकार त भइसकेकै छु, बारम्बार कला त देखाइरहेकै छु, त्यही पनि म आज प्रचण्डजीको क्यारिकेचर गरेर देखाउँछु।
ओके,
मने निश्चित रूपमा एमाले पार्टी त मने सिद्धि नै सकेको छ। म पार्टी त देख्दै देख्दिनँ। मने जहाँसम्म
त्यो बिचबिचमा तपाईँले त्यो क्याट क्याट गर्ने पनि गर्नु पर्यो है, ढिकी कुट्ने जसरी यसरी ख्याट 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 गर्ने पनि गर्नु पर्यो।
मने थोपै मिले त मने मार्ने, किनभने जुन क्याच क्याच र हल्लिने कुरो छ यो 62 63तिरको प्रचण्डले मात्रै हल्लिन्थ्यो। म अहिले पुष्पकमल भइसकेको छु। हल्लिन्न भनेपछि त म सम्भवै छैन, हल्लिँदै हल्लिँदैन। म भित्रबाट पनि मने फ्रिज भएको छु, बाहिरबाट पनि फ्रिज भएको छु।
तपाईँ फ्रिज मात्र होइन, तपाईँ अहिले डिफ्रिज हुनुभएको छ।
मने मैले अघि पनि भने निश्चित रूपमा एमाले पार्टी त मने सिद्धि नै सकेको छ। जहाँसम्म सवाल हो काङ्ग्रेसको, मने रामकृष्ण ढकालजीले गाउनुभएको गीत याद आउँछ मलाई। ओह्राली लागेको मने हरिणको चाल भयो, उकाली लागेको मने भुँडेको हाल भयो, छल गर बोसोले मने छल गर बोसोले।
मनोज गजुरेलले भन्दा जोर गर्नुभयो,
ल ठिक छ। अब तपाईँ आफ्नो प्रतिभा देखाउनुहोस्।
ए बाबा, बाबा, प्रतिभा कहाँ प्रतिभा जापानमा झिके साथ प्रतिभालाई मसँग भएको भने कला रिस उठ्ने कला छ, एकदम रिस उठ्ने कला छ। तपाईँ।
कोला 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 कोला, मेरो मुटु कता होला?
नानी सातो समातेर राख्नुहोस् है।
ओ हेलो, यो साझा खबर कार्यक्रम हो र रिसाउनलाई? Control yourself.
Okay.
त्यति धेरै साथी त गएको अलिअलि हो। तपाईँ आफ्नो कला देखाउनुहोस्।
मने प्रचण्डलाई पनि तर्साउने अर्को मान्छे को निस्क्यो यहाँ? सबै साथीहरूले आफ्नो कला देखाउनु भयो, अब म अलि पृथक खालको कला देखाउँछु।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय मा गोरी पहिलो नम्बरमा। औ बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
यति गरेपछि यिनले मलाई चाहिँ नर्क लान।
Nice nice, very good.
मने thank you.
साह्रै राम्रो डान्स गर्नुहुँदो रहेछ उहाँ। आफू पनि राम्रो नाच्ने, अरूलाई पनि राम्रैसँग नचाउने।
मदेखि बाहेक भन्नुपर्छ, अरूलाई राम्रैसँग नचाउनुहुन्छ तर मलाई चाहिँ सक्नु भएको छ। अब
केही समय पछाडि पाला आउँछ, तपाईँ ढुक्क भएर बस्नुहोस्।
मैले चाहिँ उहाँले नाचेको हो कि ढिकी कुट्या हो, म कन्फ्युज भयो। यसलाई डान्स भनिँदैन, अगाडि बढाउनुहोस् त। धन्यवाद।
खुदा देता है त थप्पड फार्के देता है भन्ने पनि अवस्था आयो। तर अनि यो तनावले होचो हुनुभएको साथी उहाँलाई एउटा मने कतै चकटीको व्यवस्था गर्नु मिल्छ।
ल देख्नुभयो त, तपाईँलाई थाहा भयो होला होइन हाम्रो देश किन नबनेको रहेछ भन्ने कुरा? कुर्सी नपाएपछि मालेको त तीन नेत्र भन्छन्। हे name is name. Come down.
मने अङ्ग्रेजी पनि बोल्छन् अरू
एकछिन पछाडि बाँचिने बसिने हो, एकछिनलाई झर्दिउँ न के भेट्नेछ।
Okay,
दुई त्यहीँ छ। मने जतिखेर जे गरे पनि भइहाल्छ, तपाईँ ढोक्नु हुनुहोस्।
गेम सुरु। झापो झापो नियाली झापो, देश बनाउँछु भन्नेले के नापो। झापो झापो नियाली झापो, देश बनाउँछु भन्नेले के नापो। झापो झापो नियाली झापो, देश बनाउँछु भन्नेले के नापो।
ए नानी हलाई देख्यौ देख्यौ हलाई देख्यौ हलाई, ए बाबा यो कम्युनिस्टहरूले त नहुन दिन्छन् हलाई, नहाँस्न दिन्छन् भनेको यो
मने आफ्नो कर्मको फल आफै भोग्नुपर्छ।
ओके, फेरि हामी सुरु गर्दैछौँ। अर्को गाना सुरु हुँदैछ, कुर्सी छोड्नु। मादल सुरु। हे पुलिस छैन भन्सारमा गिरौला गिरौला, सुनको भारी मायालु मन बोकी छिरौला। पुलिस छैन भन्सारमा गिरौला गिरौला। अब उहाँको कुकर्म वाचन गर्न गइरहेको छु म। पुस्तिका देखेर नआत्तिनु होला, जतिसम्म सक्छु, जतिसम्म हामीसँग समय छ म वाचन गर्छु। देशमा लामो समयसम्म हिंसा र अस्थिरता, देशलाई लामो समयसम्म हिंसा र अस्थिरतामा राखेको, गरिबी निवारण गर्न असफल भएको, बलात्कार नियन्त्रणमा फेल भएको, पुरा गर्न नसक्ने सपना बाँडेको, नियम कानुन कार्यान्वयन गर्न नसकेको, एउटै परराष्ट्र नीति बनाउन पनि नसकेको, भ्रष्टाचारीलाई कारवाहीको साटो ससम्मान पुरस्कृत गरेको, सिन्डिकेट, मूल्य वृद्धि अनि कालोबजारी बढेको, प्रजातन्त्रलाई दरबारमा बुझाएको, साह्रै राम्रो काम गरेको।
अब मेरो त सबै सुकर्ममा आइहाल्यो। अघि सुकर्ममा मैले गरेका कर्महरू सबै आए। आरोपप्रति त अब साथीहरूलाई तेर्छु, यो लास्टमा लगेर बुझाएको दरबार के के भन्ने कुरा आइरहेछ नि, सबैतिर तेर्छु।
अहिले मतिर तेर्सिन्छ के हुन्छ मान्छेलाई, एकछिनपछि उतातिर तेर्सिन्छ त हलाई।
मने कता तेर्सिन्छ भन्ने कुरो त गत चुनावले निर्णय दिइसकेको छ, तपाईँ त्यता ध्यान दिनु।
अब यसो गरौँ, अब के गरौँ भन्दाखेरि अब यो हामी स्वर्ग जाने कि नर्क जाने दोसारमा छौँ होइन। यसो गरौँ, त्यो यमराजजीलाई कन्ट्याक्ट गर्नु पर्यो, म कुरा गर्छु तिमीलाई।
मिल्दैन, तपाईहरूले डाइरेक्ट यमराजजीसँग कन्ट्याक्ट गर्न मिल्दैन। तपाईहरूका स्वर्गवासी नेताजीहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ए प्रचण्डजी, सुन्नु न, त्यो तपाईँसँग त भलाइ इन्टरनेट फोन छ नि, इन्टरनेट, त्यो फोन लगाउनुहोस् न, यता बिपी बाबुसँग कुरा गर्नु।
भनेदेखिलाई अलिक कम कन्नुहोस्, डाक्टरको व्यवस्था छैन। जहाँसम्म इन्टरनेट फोनको कुरा गर्नुभयो, सुकर्म र कुकर्म त यहीँ आएर शुद्ध बोल्नुहोस्। माथि यमलोकमा कुरा गर्ने इन्टरनेट होइन, इन्द्रनेट फोन हुन्छ। हाम्रा धेरै साथीहरूले त्यस्तो फोन चलाउनु भएको छ, एउटा फोन मलाई पनि दिनुभएको छ। म त्यसबाट एकचोटि कुरा गरौँ अध्यक्षज्यू।
डाइरेक्ट कुरा गर्नु न, सिधै कुरा गर्नु त।
माने नम्बर छ, अलिक पहिला बोल्नुपर्छ भाषा। घाँग्रीका र साइक्रितीले मिला कुर्सीले प्ल्याङ्की प्ल्याङ्क गोर्को दिने बिले थियो हिङ्रे यारे चाहिँ राक्षस लोक केपी ओली गरे त्यो शेरबहादुर प्रचण्ड पिक्ला तुरन्त फुलेर त्यो मिले थियो हिङ्री लागा तुर्छु।
अब बिपी कोइराला आउनु होला। हेलो
त्यो गरिब जनता हुन् जसको आङमा फाटेको र मैलो लुगा छ, टाउकोमा घेरा मात्र भएको टोपी छ, बिरामी परे ओखती मुलो पाउँदैनन्, आफ्ना छोराछोरीलाई शिक्षा दीक्षाको प्रबन्ध गर्न सक्दैनन्, जसलाई बिहान बेलुका के खाउँ भन्ने समस्या छ, तिनै गरिब किसानको देश हो नेपाल।
हेलो बिपीजी, धन्यवाद।
ती 90% जनताको पक्षमा काम गर्नुहोस्, स्वर्गका लागि तपाईँ कतै धाउनु पर्दैन, त्यही देश स्वर्ग बन्छ।
देश गरिब छ, जनता गरिब छन्, देशको अर्थतन्त्र गरिब छ, तर तपाईहरू करोडौँ पर्ने गाडी चढ्नुहुन्छ, करोडौँको घरमा बस्नुहुन्छ। देश र जनतालाई गरिब बनाएर आफू महलमा, आफू महँगो सवारीमा, आफू सुविधामा बस्नु यो क्रान्तिकारीहरूलाई सुहाउने कुरो होइन। त्यसैले जनता जस्तो अवस्थामा छन्, जनता जहाँ छन् उनीहरूलाई उकास्ने काम गर्नुहोस्, यही नै स्वर्ग हुनेछ। धन्यवाद।
हामीले सङ्घर्षको मैदान छाडेको 2.5 दशक हुन लाग्दा पनि कमरेडहरू अझै जहाँको त्यहीँ हुनुहुन्छ। बडो आश्चर्यको कुरो छ। कति कुरा मात्रै गर्नुहुन्छ, कुराले रोटी पाक्दैन। कमरेडहरू काम गर्नुहोस्, काम। दुई तिहाईको सरकार बन्दा पनि केही गर्न सक्नु भएन भने इतिहासले तपाईँहरूलाई धिक्कार्नेछ। बाचुन्जेल राम्रो काम गरेर देशलाई नै स्वर्ग बनाउनुहोस्, स्वर्ग खोज्न दायाँ र बायाँ घुम्ने काम रोक्नुहोस्।
सुन्नुभयो? सुन्नु मात्र भयो कि बुझ्नु पनि भयो? मलाई यमराजजीको यममेल पनि आइसकेको छ। तपाईहरू तिनैजना परीक्षामा फेल हुनुभएको छ।
यत्रो काम गर्दा पनि फेल
मैले जति गरे पनि हुँदैन, के चाहिँ गर्नु त?
अब तपाईहरू स्वर्ग जाने त कुरै नगर्नु, फर्किएर धरतीमा जाने पनि सम्भावना छैन।
भनेपछि बिचैमा अड्किएछ होइन।
गोविन्द
तर यमराजज्यूले आफ्नो विशेष अधिकार प्रयोग गरेर तपाईहरूलाई नेपालमा तत्कालको लागि कुनै विकल्प नदेखेकाले अर्को एउटा मौका दिँदै हुनुहुन्छ। जानुहोस्, गएर जनताको लागि काम गर्नुहोस् रे, कुरा कम काम ज्यादा गर्नुहोस् रे। याद राख्नुहोस्, यो अन्तिम मौका हुनेछ।
बडो हामी गम्भीर मोडमा आइपुगेका छौँ। ठट्टा गऱ्यौँ, उनी राजनीतिक घोषपेच पनि भयो। अघि सुरुमै मलाई शङ्का लागेको थियो नानीप्रति, यिनको बोली, यिनको शैली, देशप्रतिको चिन्ता, जनताप्रतिको चासो देख्दा यिनी पनि पहिला हाम्रै पार्टीको जनसेनामा पो थिइन् कि भन्ने पनि मलाई लागेको छ।
तिनै शहीदहरूको कसम खाएर म भन्न सक्छु, यी नानी पनि हाम्रै पार्टी, यमराज पनि हाम्रै पार्टीमा थिए कि भन्ने मेरो शङ्का भयो।
अब यमराज थिए भने चाहिँ आज यही मितिबाट खारेज पनि गर्नुपर्छ, बरु उहाँको पार्टीतिर चाहिँ हामी सिफारिस गरिदिउँला। अब जहाँसम्म स्वर्ग र नर्कको कुरा छ, यो स्वर्ग र नर्क जाने खेल होइन, यो सिस्नुपानीको नाटक हो। यो काम लागिहरूले हामीलाई अहिले फसाइ पनि राखेका छन्। मलाई यो स्वर्ग र नर्कमा विश्वासै छैन, तपाईँलाई विश्वास छ?
जुन आदर्श बोकेका छौँ, जुन राजनीतिक सिद्धान्तले उत्प्रेरणा दिया छ, त्यो हिसाबले त मैले छैन नै भन्नुपर्छ। तर मैले भगवान छैन भने पनि साह्रो गाह्रो पर्दा भित्र कहीँ कतै कुनाबाट राम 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 निस्किहाल्छ। भूत प्रेत पनि छैन पार्टी लाइनमा, तर राति 12 बजे भने चियनघारीमा जा भन्दा भने थुरथुर काँप छुट्छ। त्यसो हुँदाखेरि हामी स्पष्ट छौँ, भूत छ पनि छैन पनि।